हामी आमा छोरी चाहिँ रेडी भइसकेको छौँ।
दुईटा चाहिन्छ, चाहिन चाहिँ त्यो पनि लिएर
के तिम्रो मेरो अनुहार चाहिँ कस्तो उस्तै उस्तै देखिने क्या।
अनि आमा छोरी पो हो त दिजु।
मेरो बहिनीले पनि भन्यो भने थियो, दिदी तपाईँहरू उस्तै उस्तै देखिनु भएको। तर तिमी धेर गोरी छौ।
छैन ल, होइन, यहाँ त मेकअपले हो, तर रियलमा तपाईँ गोरी हुनुहुन्छ मभन्दा, कसम।
यहाँ हेर न यहाँ। तर म एक दिनमा डढ्नेवाला गोरो हो। ओ कस्तो राम्रो पछाडि, वाउ
होइन राजा।
धुम धुम। ए कति गोरी देखेको तिमीलाई, कस्तो गोरी देखेको।
म गोरी कसम, केही पनि गरेन मैले, बिहान मुख धोएको मात्रै हो।
अहिले म भिडियो रोकेर देखाउँछु। छोरीलाई चामल छैन मेरो घरमा, ऊ कपालमा कलर लाएर बसेको छ हेर।
मैले चामल बेच्दिएको कि घरबाट, आमाले थाहा नहुने गरी बेचेर अनि कलर हालेको। मैले भनेको थिइनँ।
भनेपछि छोरीलाई त कुट्नु पर्ने भएछ त।
ओके, मेरो ढाड भाँच्नु पर्ने भयो।
यहाँ पछाडि पछाडि घुसे जस्तो।
हरि
राम्रो गरे तन
राम्रो गराए तन हरि, सबैजना मिलेर राम्रो एक्टिङ गराए तन।
अब गाउने त उसलाई सजिलो भइहाल्यो, एक्टिङ चाहिँ कस्तो लाग्दैछ भनेर।
एक्टिङ फर्स्ट टाइम हो। अब मलाई लौजा लौजा लौजा, मेरो बाउले नगरेका मैले कसरी गर्ने?
मेरो बाउले नगरे एक्टिङ मैले कसरी गर्ने?
त्यही।
हेलो।
यो भ्लगलाई चाहिँ एकदम सबैजनाले हेरिदिनु होला, अनि सँगै हाम्रो गायिका भन्ने सिरियललाई सबैले माया गरिदिनु होला।
अब हाम्रो गायिका देवीको घरभित्र हामी खोले खाने सिन गर्न आँटेको। ए हाम्रो देवी त अनि फेरि फुलाउ त।
नाइ, मलाई लाज लाग्छ अब।
आम्मै कस्तो लजा कि अरे। हाम्रो अब खोले खाने सिन आयो त। उसलाई चाहिँ खुवाउनु पर्छ है, प्रोसेसलाई चाहिँ खुवाउने है। अयो ओए, फोन चल्दैछ, मेकअप चल्दैछ, सबै थोक चल्दैछ यहाँ। हाम्रो चना र आलुको तरकारी अनि रोटी, तरकारी र रोटी खाने। हेलो प्रोसेस।
ब्लग त छैन।
होइन हौ, मेरो भ्लग छ।
हेलो, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा।
आज हामी बोसन डाँडोमा आइपुग्यौँ। बोसन डाँडो, बोसन भन्ने ठाउँमा गायिकाको सुटिङका लागि।
सुटिङको लागि आइपुगेका छौँ।
अनि प्रोसेसलाई एक्टिङ गर्दा कस्तो लाग्छ त्यो चाहिँ भन त, अरू त ठिकै हो।
एक्टिङ गर्दा रमाइलो लाग्दो रहेछ। अब जिन्दगी नहेरेको काम फर्स्ट टाइम हो। अब मलाई ठ्याक्क एक्टिङ चाहिँ मैले कसरी गर्ने होला भन्ने बेला चाहिँ हाम्रो एकदम अग्रज नायक विराज भट्ट सरको एउटा डाइलग याद आयो क्या, अर्जुन देव फिल्मको, लौजा लौजा लौजा, मेरो बाउले नगरेका मैले कसरी गर्ने?
मेरो बाउले नगरे एक्टिङ मैले कसरी गर्ने?
त्यही।
हेलो नमस्ते।
ल, अब हजुर चाहिँ मेकअप गरिहाल्नु।
ए मैदेखि हो नि?
तपाईँ।
ल।
कमला, कल्पना अरे, कमला।
म कल्पना। हेलो साथी। ए कति गोरी देखेको तिमीलाई, कस्तो गोरी देखेको।
म गोरी कसम, केही पनि गरेन मैले, बिहान मुख धोएको मात्रै हो।
अहिले म भिडियो रोकेर देखाउँछु। अब हुन्छ मेरो छोरीको मेकअप, यिनको पनि प्रमोसन हुँदैछ, बुहारीबाट अब छोरी भइन् होइन। ल म लुगा लाउनु जानु पऱ्यो यार, तिमीहरू मेकअप गर्दै गर।
ठ्याक्क पानी पर्ला पर्ला जस्तो भइसक्यो, हामी यहाँबाट जाने, अनि उहाँ हामी गएपछि 4 दिन बस्छौँ, 4 दिन पानी पर्दैन, अनि यहाँ फर्केको दिनदेखि पानी पर्थ्यो क्या, त्यही चिज भयो क्या। हजुर नमस्कार।
हामी आमा छोरी चाहिँ रेडी भइसकेको
दुईटा चाहिन्छ, चाहिन चाहिँ त्यो पनि लिएर राख।
छोरीलाई चामल छैन मेरो घरमा, ऊ कपालमा कलर लाएर बसेको छ हेर।
मैले चामल बेच्दिएको कि घरबाट, आमाले थाहा नहुने गरी बेचेर अनि कलर हालेको। मैले भनेको थिइनँ।
भनेपछि छोरीलाई त कुट्नु पर्ने भएछ त।
ओके, मेरो ढाड भाँच्नु पर्ने भयो।
यहाँ पछाडि पछाडि घुसे जस्तो यस्तो मजा लागेको अन्त हेलो सर।
कस्तो राम्रो भइरहेछ नि।
सबैजनालाई एकदम धेरै आज हामी बोसन डाँडामा छौँ, गायिका भन्ने हाम्रो सिरियलको सुटिङमा छौँ।
हामी कहाँ छौँ?
दाइ कहिले आउँछ भनिदिनु पर्यो, अब म एकदम हतार।
नानु, यो महिनाको लास्ट लास्ट अलिकति तिमीलाई हामीलाई भगवान्ले साथ दिनुभयो भने।
हो। भगवान्ले पछि हुन्छ, अहिले आज चाहिँ मौसमले साथ दिनु पर्यो।
तर है। तर के तिम्रो मेरो अनुहार चाहिँ कस्तो उस्तै उस्तै देखिने क्या।
अनि आमा छोरी पो हो त दिजु।
मेरो बहिनीले पनि भन्यो भने थियो, दिदी तपाईँहरू उस्तै उस्तै देखिनु भएको। तर तिमी धेर गोरी छौ।
छैन ल, होइन, यहाँ त मेकअपले हो, तर रियलमा तपाईँ गोरी हुनुहुन्छ मभन्दा, कसम।
यहाँ हेर न यहाँ। तर म एक दिनमा डढ्नेवाला गोरो हो। ओ कस्तो राम्रो पछाडि, वाउ धुम धुम।
हरि
राम्रो गरे तन
राम्रो गराए तन हरि, सबैजना मिलेर राम्रो एक्टिङ गराए तन हरि, एकछिन सुत्न पाए तन हरि,
त्यो पनि आज मिल्छ तन हरि।
नारायण नारायण। नमस्ते सबैलाई।
नमस्ते।
नमस्कार नमस्कार।
ए मन काट्नुहुन्छ।
चप्पल खोलेर बसेर पलेटी कसेर।
जे मन लाग्छ त्यही गर ल। अब त बुढी हुने बेला नि भयो नि।
के साह्रो।
मलाई त सोच्नै दिनु भएन कि तपाईँ धेरै बोलेर छाडा बोलेर।
भगवान्को प्रे गर्ने बेलामा अनावश्यक नबोलौँ त।
त्यही त, तपाईँ नि चुप लाग्नु है एकछिन।
ल ल त जय राकेश्वरी गरौँ त अहिले चाहिँ।
उता त जान खोज्छ त्यो लिनु त।
नमस्ते नमस्ते।
आज चाहिँ हामी यहाँ गायिका सिरियलको डे कति भन्ने होला आज?
यो हामी सेकेन्ड डेमा छौँ आज।
ए डे टूमा छौँ। अब सबैजनाले हेरिदिनु होला, मन पराउनु होला, के कस्तो हुन्छ। हामी अगाडि पछाडि भुलचुक भयो यताउता सब देखाउँछौँ। त्यति बेलासम्मको लागि यहाँ मुनि के स्याप्पा ल
है त। यो फ्रेम मिठो देखिने रहेछ शिव। घाँस बोक्दै आउँदा बब्बालै देखिने रहेछ। उ त्यो सूर्यमुखीको साइड अलिकति माथि देखिनेबाट ल। यो फ्रेममा कस्तो बवाल आइरहेछ क्या।
के भन्नु
भएको हो पूजा भएको हो? ल डोक ल डोक।